हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो यो पञ्चे बाजा, हाम्रो नेपालको शान मान मर्यादालाई राखेर नेपालको यो धुन।
के हो यो? ल।
पछिको जस्तो।
गाउनु।
हुन्छ कि नै?
मिठो हुन्छ कि त, तातो हुन्छ।
हो र?
सक्यो।
वाउ।
एक्चुली।
तातो होला फेरि खान्छ। तातो हो क्या गर्न धुवा फाल्के बाहिर। सो आजको वेदर पनि गुड छ। सो हामी चाहिँ आज लुम्बिनी फेरि जाँदैछौँ, विवेक भाइ र म भएर चाहिँ। हजुरहरूलाई मेरो यस युट्युब च्यानल welcome छ। अनि मैले थोरै सामान पनि किन्न छ, अनि भाइले चाहिँ यसो तल जाऊँ भनेर चाहिँ, अनि भाइ पनि यता रेडी छ है। हाम्रो भ्लगर भाइ, मेरो इन्सपायर है, भाइबाट सिकेको मैले पनि होइन युट्युब खोल्न चाहिँ चलाउन। सो हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ होला, मेबी 30 मिनट्स लाग्छ तल जानलाई। दुईजना मात्रै फेरि अब अरूलाई लानुहुन्थ्यो, अरूले फेरि अब बाइकै एउटा मात्रै छ, त्यही भएर चाहिँ हामी अब यहाँबाट निस्किन लाग्यो। तल पुगेपछि भेट्नेछौँ। ओए रफ्तार रफ्तार छ नि त, मान्दैन यार यसले यार। एकछिनमा गएर पुगेर आइहाल्छ है, त्यस्तो छैन है, त्यस्तो इम्पोर्टेन्ट काम पनि होइन। यसो पुगेर यसो माइन्ड फ्रेसको लागि है, कामै काम गर्ने कामै काम गर्ने भनेर चाहिँ हामी चाहिँ तल जान लाग्यो। दिदी हेलमेट खै? अनि गर्मी छ नि त, त्यही भएर मैले कटुमा चप्पल लगाएको, भाइले चाहिँ बोर्ड जुत्ता लगाएको, कहाँ जुत्ता लाउने है, जुत्ता लगाएर साध्यै छैन, गर्मी छ क्या यहाँ। बाइकमा हिँडेर ठिकै हो, जाडो जाडो हुन्छ। अनि तल पुगेपछि ओहो तापक्रम ट्याक्कै माइनस माथि पुगिन्छ फेरि। किन सुन्नुहुन्छ, बाटो चाहिँ मक्खन छ है, राम्रो छ बाटो, चिल्लो बाटो, तर ठाउँ चाहिँ अलिक साँघुरो छ। फेरि घुमाउरोमा चाहिँ अलिक विचार पुऱ्याउनु पर्छ, किनभने ठुल्ठुलो गाडी पनि आउँछ नि त यहाँ माथि। त्यो चाहिँ ट्रक टिप्परहरू त आउँदैन, कम्ती हुन्छ। अनि बसहरू चाहिँ हिँडिरहेको छ, यो के अरे जाने आउने गर्छ। हेलो। दर्शकवृन्द, अहिले पनि म यहाँ तलतिर जान लागेको छु। हाम्रो निर्वाचित भएर पनि हाम्रो चाहिँ मन्त्री, प्राइम मिनिस्टर, नेताहरू चाहिँ हाम्रो लागि चाहिँ है आशा छ हामीलाई अब केहीको लागि भन्ने ट्याक्सहरू घट्नेदेखि लिएर खाना फ्लाइटहरू घट्नेदेखि लिएर सबै कुरामा चाहिँ है भ्रष्टाचार नभएर नेपालमा चाहिँ सबै कुरा राम्रो हुनु पऱ्यो, कम्पनी बन्नु पऱ्यो, फ्याक्ट्री बन्नु पऱ्यो। उनीहरूको लागि चाहिँ बाहिर जान भएन, यहीँ स्वदेशमै यहीँ केही भए कामहरू चाहिँ सिलसिला गरिदिनु पऱ्यो। हजुरहरूले चाहिँ पैसा पनि त्यतिकै धेरै होइन, जे कुरा पनि फ्री है, सबै चिजको चाहिँ डेभलप हुनु पऱ्यो क्या, विकास सबै चिजको हुनु पऱ्यो क्या, विकास सबै कुरा, स्कुल कलेज एभ्रिथिङ के होइन। बरु यहाँको यहाँ सहरको मान्छे बरु पहाडतिर गएर पढोस् न बरु हेर, त्यस्तो कुरा नि हेर। अब पहाडतिर केही छैन, ट्रान्सपोर्टेसन छैन, फेसिलिटी छैन होइन। पहाडतिर पनि हेर्नुपर्छ हजुरहरूले, हिल्ली एरियातिर हेर्नुपर्छ, अनि कति राम्रो छ डाँडा चाहिँ। सबै कुराको फेसिलिटी हुनु पऱ्यो, महँगाइ हुनु भएन। भन्न चाहन्छु सबैजनालाई चाहिँ। अहिलेको ग्यासै छैन फेरि भइरहेछ होइन, अब के भयो होला इरानमा, अब के थियो, सबै कुराको चाहिँ फेसिलिटी हुनु पऱ्यो, के चाहिन्छ सबै चिज घट्नु पऱ्यो, रेटहरू घट्नु पऱ्यो। बस आइरहेछ, बस। ठुलो बस आइरहेछ है। यात्राको क्रममा कहाँ हो? ए बस त रहेछ। इश्क है चोर नहीं है मैं क्या करूं, मेरा जोर नहीं है मैं क्या करूं, दीवाना है।
ल हामी चाहिँ अहिले भने पेट्रोल पम्पतिर जान लाग्छौँ। नेपाल रेड क्रस सोसाइटीको गाडी। पेट्रोल सेट्रोल रिफिल गरेर चाहिँ यो चाहिँ सशस्त्र प्रहरीको होइन, यो सशस्त्र प्रहरी बलको चाहिँ यो हाम्रो यो पेट्रोल पम्प छ। अनि आर्मीको पनि हुन्छ, यसमा नेपाल पेट्रोल सेट्रोल हालेर चाहिँ हजुर पेट्रोल पनि डालिसकेको छ। 300 गाए 3000 धेरै फेरि विवेक भाइलाई फेरि घाटा हुन्छ। घाटा त के हुने हो त्यही पनि।
धन्यवाद दाइ, धन्यवाद।
धन्यवाद।
कतिको सर हजुरलाई? 500को
पैसा ल जाऊँ, बाई बाई दाइ।
हस्, ओके, बाई, फेरि पछि भेटौँला है तपाईँहरूलाई।
हुन्छ दाइ। रेगुलर यहाँको चाहिँ पेट्रोल पम्पमा चाहिँ हामी पेट्रोल हालिसक्यौँ र अब भने अब सिधै है दायाँ बायाँ कतै नदेखिने चाहिँ हात चाहिँ दिनुपर्छ, किनकि राइडरको हात चाहिँ के अरे उ छैन, के अरे यहाँ चाहिँ सशस्त्र प्रहरी बलको यो चाहिँ हाम्रो यो क्याम्प हो। ल 0 किलोमिटरबाट चाहिँ हामी चाहिँ टर्न लेफ्ट लिन्छौँ है। लुमिनरको लागि चाहिँ हामीले लोकेसन हजुरलाई चाहिँ भनिदिन्छौँ। सारङकोटदेखि आउनुभयो भने चाहिँ हजुरहरू चाहिँ लुमिनरको लागि ठ्याक्क सिर्जना चोक हुँदै सिधै पृथ्वी चोक हुँदै हामी हाइवे जान्छौँ। अनि हाइवेबाट चाहिँ बुद्ध चोक राइटतिर चाहिँ हामी जान्छौँ। बुद्ध चोकभित्र जानुपर्छ। अहिले देखाउँछु तपाईँलाई लोकेसन चाहिँ। हजुर पनि आउन सक्नुहुन्छ, एकदम चिपेस्ट छ एकदम है, त्यति प्राइस पनि हाई छैन। गएर चाहिँ खान सक्नुहुन्छ, खाना चाहिँ एकदम बबाल छ, टेस्टी छ। जे कुरामा पनि प्राइस चाहिँ हाई छैन है। ट्राई गर्न सक्नुहुन्छ खानाहरू एकदम स्टाफहरू पनि एकदम राम्रो हुन्छ है, एम्बियन्स राम्रो छ, बस्नलाई पनि टक्क लगाएर आनन्दको लागि विथ म्युजिक। यो चाहिँ हाइवे नै हो, यो भित्रको हाइवे हो। यहाँबाट चाहिँ तपाईँको बागलुङ, बेनी, मुस्ताङ जाने चाहिँ यही बाटो हो। योबाट सिधा गयो भने चाहिँ पृथ्वी चोक बाट हाइवे जाने सिधै हो।
चितवन काठमाडौँ
चितवन, काठमाडौँ, अब कता कता जान सक्नुहुन्छ। पूर्व पश्चिमको चाहिँ हाइवे चाहिँ यही हो। अहिले भने क्राउड त ठिक ठिकै छ, क्राउड चाहिँ त्यति छैन, किनकि पहिला चाहिँ उतातिर बाटो बन्दै थियो नि त, त्यही भएर चाहिँ अलिक क्राउड भएको थियो है। त्यति बेला ट्राफिकहरूको लागि पनि अलिक गाह्रै भएको थियो। गाह्रो त के गर्नु, यहाँको चाहिँ अब यस्तो हो। यहाँ हस्पिटल छ, मेट्रो सिटी हस्पिटल। यहाँ सबै कुरा पाइन्छ, मोबाइलदेखि लिएर हुक्का, मोमो, एभ्रिथिङ, कपडा पनि। यो फट्याङ्ग्रा हिँडिरहेको छ, फट्याङ्ग्रा, फट्याङ्ग्रा भन्छ यसलाई, फट्याङ्ग्रा त अलिक अर्को क्या। त्यसपछि हामी सभागृह चोक होइन, अगाडि चाहिँ सभागृह चोक छ त्यहाँ है। अस्ति एउटा दाइ पुलिस दाइसँग चाहिँ मिठो गफ भयो के अरे, उहाँ चाहिँ स्याङ्जाबाट हुनुहुँदो रहेछ। त्यति बेला भिडियोमा चाहिँ हाल्न मिल्दैन है। आज ड्युटीमा हुनुहुन्छ कि हुँदैन? ट्राफिक चाहिँ ट्राफिक यतातिर गयो भने चाहिँ यो चाहिँ न्यु रोड हो। न्यु रोड हुँदै सिधै जानुभयो भने चिपाढुङ्गा पुगिन्छ हजुरहरू चाहिँ। त्यहाँ चाहिँ कपडाहरू चाहिँ बबाल बबाल पाइन्छ कि है। दाइहरू पनि भोटे दाइहरू, भोटे दाइहरू, भोटे दाइ। अब सिधै गयो भने चाहिँ हामी चाहिँ अब पृथ्वी चोक हाइवे, पृथ्वी चोकबाट चाहिँ लखन चोक भन्छ। अस्ति मैले देखाएको थिएँ, अस्ति मैले कपडा किनेको थिएँ यही पसल हो भाइकोमा है। ट्राफिकहरू धेरै कठिन भएको छ यस्तो घाममा चाहिँ है। उहाँहरूलाई पनि एकदम सम्मान गर्नुपर्छ, पानी सानी लगाएर दिने अनि माया गर्ने। धुलो उडाउँदै यो चाहिँ हाइवे है, पूर्व पश्चिम हाइवे, पृथ्वी हाइवे है, यो पृथ्वी हाइवे। अब भने अस्ति म चाहिँ अब मेरो अपुरो सपना भएको थियो, मेरो अस्ति बन्दीपुर जाने यात्रा चाहिँ असफल भयो, के गर्नु म फेरि जानेछु है। यो चाहिँ बस स्टेसन, यहाँबाट चाहिँ हजुरहरूलाई चितवन, काठमाडौँ होइन, डुम्रे, बन्दीपुर जान सक्नुहुन्छ यही हाइवेबाट। यहाँ चाहिँ अलिक भिड हुन्छ है, शुक्रबार र आइतबार चाहिँ भोटे दाइहरू पनि हुन्छ एकदम हातमा आइफोन लिएर धनी हुन्छ यार यिनीहरू है। यिनीहरू यो गुम्बामा काम गर्ने मान्छे धनी हुन्छ नि बहुत यार, गाडी घोडा के के है। आहा पारा Pokhara gold. Okay okay okay. यता पेट्रोल पम्प पनि छ है।
यो चाहिँ हाम्रो बस स्टेसन चाहिँ यताभित्र छ। बस स्टेसन चाहिँ अब यहाँबाट हामी फेरि सिधै जान्छौँ। अब एराउन्ड 10 मिनट होला, 5 मिनट होला, त्यसपछि हामी टर्न राइट च्याप्छौँ है, टर्न राइट। गाडी यहाँबाट पाइने भने धेरै जस्तो चाहिँ काठमाडौँ जाने गाडी पाइन्छ। उता हाम्रोतिर चितवन जाने होइन, चितवन बुटवल जाने बस चाहिँ अलिक कम नै पाइन्छ। बिहान मौका चाहिँ पाइन्छ गाडी, राम्रो गाडी चाहिँ। यहाँ पुलहरू बन्दैछ, नयाँ पुल यतातिर कन्स्ट्रक्सन हुँदैछ। यहाँ मुनि चाहिँ गहिरो के भन्छ त्यसलाई अरे, उताबाट छिर्ने। ल ल। अनि यता चाहिँ हाम्रो यो पोखरा स्टेडियम छ है। एकछिन एकछिन बिस्तारै बिस्तारै। सो हामी चाहिँ यता सर्कल लिन लागेको है, यताबाट चाहिँ खासै गाडी हिँड्दैन। अनि पोखरा स्टेडियम चाहिँ तपाईँले देख्नुभयो है, यहाँ चाहिँ अब क्रिकेट कन्सर्ट, अस्ति नेपथ्यको कन्सर्ट पनि यहीँ हुँदै। हामी चाहिँ अब के गर्नु, काम गर्नु पऱ्यो। नेपथ्य त मैले भेटिसकेको छु, अब त्यो हाम्रो होटलमै आउनुभएको थियो। राम्रो हुन्छ, गुड हुनुहुन्छ बाजे चाहिँ, त्यस्तो ऊ छैन, ए हाइफाईवाला छैन। हजुरले जतिखेर पनि भेट्न सक्नुहुन्छ, भेट्ने टाइममा चाहिँ ओहो सेक्युरिटी गार्ड त्यस्तो होइन, किनकि उहाँ चाहिँ वान अफ the most नेपालको टप 1 ब्यान्ड हो नि त। पहिल्यैबाट धेरै सङ्घर्ष गर्नुभएको, त्यही भएर चाहिँ उहाँले बुझेर चाहिँ हाम्रो चाहिँ अनि गुरुङ पनि हुनुहुन्छ। यताबाट चाहिँ हामी सर्कट लियौँ है, त्यो हाइवेबाट चाहिँ भित्रबाट छिरेन। यो पोखरा मलाई नेपाली पढ्नै आउँदैन। ब्रेकर छ। अब हामी चाहिँ 3-4 मिनटमा चाहिँ लुम्बिनी पुग्छौँ होला। एकछिनमा लाग्यो, सारङकोटदेखि कति घन्टा 30 मिनट लाग्यो होला, धेरै आउँछ, धेरै टाइम लाग्दैन अब है। अब बाटो चिनेन भने चाहिँ 1 घन्टा लाग्छ, बाटो चिन्यो भने त आइरहेको भने त। अनि मेरो फुपू घरतिर पनि, फुपू घर पनि यतैतिर हो। पछि म भेट्न जान्छु फुपूलाई। अब
के खस्यो? चप्पल खस्यो?
खसेन चप्पल ब्रेकर त्यही रहेछ कि त्यसै जानी जानी गरेको लागि। उयो के स्टेडियमहरू त्यो विवेक नआएर अगाडि त्यहाँ आउ छाना जस्तो हालेको कि त्यो स्टेडियमकै होला। अँ यहाँ अगाडि छ कि स्टेडियमकै होला। श्री तमु समाज कहाँ हो, कहाँ जाने? यता चाहिँ अलिक गर्मी चाहिँ भएको छैन है, गर्मी सिजन आउँदैछ। उतातिर तराईतिर त महा गर्मी छ होला यार। अब त 2-4 महिनामा त अब यस्तो गर्मी हुन्छ कि होइन, यो वैशाख जेठतिर असार साउनतिर चाहिँ नाइस हुन्छ है। त्यति बेला चाहिँ पानी सानी पर्छ होइन, पानी सानी पर्ने भएको कारणले गर्दा चाहिँ त्यति बेला चाहिँ अलिक सेफ हुनुपर्छ, गाडी बढ्नेदेखि लिएर। टक्क लाएर केक रोजमेरी। हामी चाहिँ अब लुमिनियरमा आइसकेको छौँ है। आयो। सो फाइनली हामी चाहिँ लुमिनियर आइसकेका छौँ। हाम्रो सकुशल हामी चाहिँ आयौँ, हामी चाहिँ सकुशल आउन सफल भयौँ। र देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो बुद्ध चोकबाट थोरै भित्र छ। बुद्ध चोक उताबाट है, हाइवेबाट चाहिँ यहाँभित्र छिर्नुपर्छ। त 10 मिनट चाहिँ यता राइट साइडतिर छ है। उतातिरबाट आउनुभयो भने चाहिँ लेफ्ट साइडबाट आउनुपर्छ, उतातिर आउनुभयो भने चाहिँ लेफ्ट साइडतिर पर्छ, यताबाट आउनु भने राइट साइडतिर पर्छ है। टक्क लगाएर धेरै पछि आउँदाखेरि चाहिँ ओहो कहीमा मैले भुड्की किनेको उता हो कि कान्छा?
पृथ्वी चोकैमा हँ?
उता हो कि भुड्की किनेको?
जाम्न त हिँड नि त।
अहिले किनौँ कि पहिला जाँदाखेरि पहिला खाऊँ न, पहिला खाऊँ न, त्यो त 1 मिनट काम हो नि।
हँ?
जाऊँ। सो धेरै पछि आएँ, महिनै भनौँ यार, बिहा स्या गरियो। अब बिहा गरेपछि ल्याएको थिएँ मेरो बुढीलाई, धेरै पिरो भएर आम्मामा त्यो लाफिङ खुवाएको। बाबु नमस्कार, नमस्कार बाबु। आफ्नो छु, हामी छ भने अल गुड। कतिको क्राउड छ हौ, सरसर भइरहेको क्या। सो अहिले त मान्छे छैन क्या। मलाई कस्तो देखेको छ, सबै चप्पल सप्पल लगाएर आएको छु। कपाल नै काट्नु थियो कि के गर्नु अब। स्या, कति नराम्रो देखेको फेस पनि यार, सब फुट्यो कि विवेक, सब फुट्यो के गालाहरू के।
म हेर्नु हँ? के उसाल न
क्यामेरामा देखेन। सो लुमिनियरको चाहिँ रेस्टुरेन्ट यही हो के अरे है, हेर्न सक्नुहुन्छ। अब अरू भाइहरू पनि आउँछु भन्थ्यो, किनकि बाइक पनि थिएन।
के खाने?
अनि बाइक चाहिँ एउटा मात्रै थियो हामीसँग चाहिँ। अनि ल्याऊँ भन्नु कसैले ल्याऊँ भन्यो, फेरि तिरपाल फेरि यहाँ फेरि सिटीमा चल्दैन, गाउँ जस्तो होइन फेरि यो फेरि होइन, झर्ने ल चढ्ने त्यस्तो वाला होइन।
कान्छा एउटा हुक्का भनिदिइहाल ल मिन्टु।
मिन्ट यास मिन्ट हुक्का। सो हामी चाहिँ फर्स्टमा चाहिँ हुक्का अर्डर गर्छौँ र त्यसपछि अरू चिजहरू हेर्छौँ। अनि भाइहरूसँग चाहिँ अनि के गर्नु, अब लानु त हुन्थ्यो, अब साधन नभएपछि अनि पैसा पनि छैन भने त, पैसा नभएपछि त होइन कहाँ मिल्छ त नि है। Everything is money. So हामीसँग पनि पैसा त्यति त छैन, धनी त्यति होइन हामी पनि, यसो जाम भनेर चाहिँ। सो देख्नु नि लुमिनार यही हो। मेरो त 4-5 चोटि भयो कि, विवेक त 10-15 चोटि भयो कि होइन। छुट्टी हुने बित्तिकै यहीँ बस्ने होइन विवेक त, किनकि खानाहरूको प्राइसहरू सस्तो छ नि त, त्यही भएर चाहिँ। ओ थकला, उता काम गरेछ बाबुले बिचरा। के अरे त्यो भाइको नाम?
खै नामै भुलेँ यार।
भिलेज नाम
अँ।
के थियो यार? Om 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 होइन, ओम हो यार, ओम हो यार।
Let me check. अँ, ओम गुरुङ।
कसो बाबा, आराम सबै ठिकठाक के छ? आउने बेला भएन क्या मान्छेहरू?
खै गर्मी भएर नआयो होला नि अब त।
गर्मी त अलिक छैन क्या अझै उतातिर चितवनतिर भन्दा त अलिक छैन होला।
बाबा हो, के साह्रो गर्मी हो यारमा।
बाबा चितवनतिर त सास फेर्नै गाह्रो काम छ होइन, किनकि म त पाहाडमा बस्छु नि त, अनि पाहाडको हावा त अब होइन, पाहाड त त्यति खासै के अरे गर्मी हुँदैन, भित्र काम गर्नुपर्छ। चितवन गाउँतिर गएको सास फेर्नै गाह्रो, सास फेर्नै गाह्रो। आमामा उता हेरेछु यता हेरेछु, कट्टु खोलेछु, कहिले टी सर्ट खोलेछु, त्यति गर्मी। अनि 3-4 चोटि त नुहाउँछु उतातिर, यहाँ नुहाउँदैन फेरि, हप्तामा एकचोटि 2-3 चोटि हो। नुहाउनु त नुहाउँछु है, आजभोलि त नुहाउनुला हो, किनकि ब्यासे भयो नि त, ब्यासे भएपछि त अलि ह्यान्डसम त हुनुपर्छ होइन।
रिडिकुलस यार बाबा। यहीँ आएपछि बिहे भयो, यहाँ लुमेर आएपछि पछि बल्ल बिहे।
लिएर आएको थिएन भाउजूलाई, कुना बसेको साथी पिरो भएर ओहो पिरो पिरो खाँदैन। ल ठिक छ बाबु है, अरू हामी बिस्तारै अर्डर गर्छौँ।
हुन्छ।
खै मेन्यु चाउमिन,
बाबु पनि एउटा चाहिँ एग चाउमिन, अन्डा चाउमिन, भेजिटेबल राखिदियो, क्याप्सिकम के के छ होइन।
अन्डावाला चाउमिन त्यो दिन
यही मिक्स गरिदिने हो र? यो mix
मिक्स यिनले खाँदैनन् क्या chicken, non
chicken no अह
chicken, egg, sausage,
chicken खाँदैनन् क्या यिनले।
नै खान्छ, Only egg र भेजिटेबल मात्रै राखिदियो,
only egg.
एग भेज है भनौँ न।
हुन्छ।
भेजिटेबल राखिदियो। अनि स्पाइसी गरिदियो अलिअलि, मलाई पिरो गरिदियो,
अनि हुक्का भनिसकेको छ भने एउटा
अलिक स्पाइसी।
हल्का मिडियम स्पाइसी गरिदियो। अनि हुक्का त भइहाल्यो, स्पाइसी नै गरिदियो, अँ स्पाइसी नै गरिदियो।
स्पाइसी नै गरिदेऊ, स्पाइसी नै खानु।
मोर्नी गरेर त होइन फेरि टिक्का, फेरि मोर्नी गरेर फेरि चल्दैन फेरि। यसरी पनि सुत्दै मिल्छ फेरि, मजा आएको छ यार, टक्क खुट्टा लगाएर। मलाई यसरी बस्यो भने मेरो हरकत देख्यो भने त बुढीले त मलाई मार्छ यार, यसरी हरकत गरेर बस्यो भने त मार्छ, डह्रो हान्छ मलाई बुढीले। ल आफू बोलाएछ Vivek,
Why let's go.
Thank you so much बाबु। त बेसी खान्छ होला नि, चञ्चल हो, हानिदिइहाल्ने कि।
केही खाएन, ब्रेकफास्ट खाएन आज।
मैले कहाँ खाएर जुस सुस मात्रै खाएको हो, मिठो छ। पेटमा जङ्क फुड मात्रै गर्छ यार, भात सात खाएन, त्यही भएर अलिक कोखा दुखेछ क्या। मान्छेले बिर्स्यो कि बनाउँदैछ हौ, हान्दैन नानीले।
नानीले हान्नु पछाडि जान्नु त्यो त भिडियो।
नानीले बनाउँदा जाउँ। मिठो विवेक?
भोक लागेर होला मिठो।
मिठो छ। के चाहिँ यहाँ ठिक छ नानी, ठिकै बनाएको नि नानीले, मान्छेले
म्याम
नानीले के
गुड गुड हान्नु नानी, गुड भन्नु न।
नानी आफ्नै आफ्नै ताल्न बिजी छ, बोमाको बिजी छ।
हेरेको होइन नानी भनेर बोलाएर पो गएर बोल्नु तर नानी
हेरेन, हेर्दैन, छोडिदेऊ, अहिले भनौँला।
ऊ हेऱ्यो
हेरे फाइनली हेरे बहिनीले
के हो यो? ल
पछिको जस्तो।
गाउन गाउँ।
हेर्दा हेर्दै बुढो भइयो।
बुढो भइसक्यो यार। मेरो भयो।
म साथीको सुकुटी आउँछ नि, त्यति त्यो त टपिङै खाएँ।
अँ खाँदाखेरि
म त्यो अर्को दाइले गराउँछु क्या क्या यहाँ त्यो अर्को त गोरे दाइ नि माथि सरङकोट गएको थिएँ नि, गरेछ पहिले।
को गर्दै?
ए यहाँको अर्को दाइ छ त, डल्ले अर्को हो त्यो दाइ हाम्रो।
अँ अँ के लागि घुम्न खाना
अँ स्विमिङ गरेको देखेँ त मैले भिडियोमा।
हो र?
उहिल्यै हो हामी आउनु।
बस्ने गरी
अँ खै उहिले क्या 2022तिर भन्छ तिमी थियो होला यार।
जमाना।
22 भनेपछि तिमी थियो, म 23मा।
अँ
म 23मा आएको, तिमी 22मा होइन? कति 21मा आएको तिमी? कतिमा आएको तिमी? 21मा?
22 भयो होला होला, 21 22मा।
21मा? अझ के खाने हो? अझ के खाने? मोमो खानु हुन्न? के खाने?
हजुर,
के खाने?
भेज केमा कस्तो कस्तो र?
पिरो पिरो
नुडल्स चाहिँ हो।
नुडल्स त खाइरहेको थिएँ।
अँ राइस के खाने हो?
के खाने?
के खाने
मोमो छ त
यो चाउचाउ बनाइन्छ र?
छाँदेको
होइन।
मोमो। अँ मोमो खानु।
त मोमो खान्छ
तपाईँ के खान्छ? अस्ति बिहान आएर खाएको थियो फ्राई राइस, मिठो थियो तर।
यहाँको?
भोक लागिरहेको थियो, ड्याममै खाइदिएँ बिहान 10 बजीतिर।
अँ
के खाने?
के छ र यार खानालाई यार?
के खाने भन्नु न?
केमा नुडल्स
नुडल्स खाइरहेको त यार।
के खाने तिमीहरू? French fry?
French fry chicken momo, French fry chicken momo हान्ने भन न।
अनि वान लाफिङ।
म त खाँदैन लाफिङ, तिमी खाउ न।
म फ्रेन्च फ्राई र लाफिङ खान्छु। तर एक मिनट पनि लागेन यार भुन्टेलाई सघाउन। ढेक्कै त्यहाँ राख्दो, पानीको चाहिन्छ तिमीलाई?
होइन
त्यही राख्दो, अहिले हामी गर्छौँ।
के दुःख दिइरहनु।
दर्शक हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो यो पञ्चेबाजा हाम्रो नेपालको शान मान मर्यादालाई राखेर नेपालको यो धुन देख्न सक्नुहुन्छ। यो के को र्याली हो थाहा छैन है, बिहाको होला अभियसली बिहाको। पूजा हो कि बिहा हो थाहा छैन है, तर पूजा होला है। गयो त।
आमा आमा आमा
अँ ल आमा बिचरा है, आमा चाहिँ कस्तो राम्रो नाच्नु भयो है। जानु फेरि।
सकियो हो र? जुसी मिठो हुन्छ कि नै?
मिठो हुन्छ कि त, तातो हुन्छ।
हो र?
सक्यो। एक्चुली
तातो होला फेरि खान्छ, तातो हो क्या गर्न। धुवा फाल्के बाहिर। गुड। मिठो हो पानी खानु, तातो हो कि आधी आधी गरेर खानु, युज गर्न अर्को स्पुन पनि। सो मोमो चाहिँ चिकन मोमो। सो मोमो मैले खाँदिनँ। भर्खर चाहिँ त्यो पञ्चे बाजेको थियो, I think के अब जितेर हो कि के हो। अब अहिले चाहिँ इलेक्सन भइसक्यो नि त, अब यो सरकार पनि अब के अरे के गठबन्धन हो कि के हो हुने हो, त्यही भएर चाहिँ त्यसको लागि पनि होला उहाँहरू खुसी हुनुभयो। बिहाको त होइन, किनकि बिहाको त गाडी आउँछ, ठुल्ठुलो गाडी। मोमो चाहिँ
स्प्लिट गरेर हाल्नु नि, लास्टै जुसी चाहिँ रहेछ कि।
मोमो चाहिँ हेर्दाखेरि खाम खाम जस्तो फेरि चिकन मोमो।
खाऊ के, हेर न यस्तो जुसी चाहिँ।
नै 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 खाऊ खान्छ हो। फेरि पागल भयो भन्दाखेरि मासु खाने, कसले के खाने भन्दाखेरि उता फेरि मिठो खाने खाना धेरै पऱ्यो 250 200 होला। ल त साथीहरू, हाम्रो चाहिँ अब खाना पनि भइसकेको छ। अब हामी चाहिँ निस्किन लागेको यहाँबाट चाहिँ। बहिनीलाई पनि बाई बाई गर्छु। बहिनी चाहिँ किनकि मस्त मोबाइलमा बिजी छ, बाल छैन, ठिक छ। खाना एकदम मिठो थियो, त्यत्रो धेरै 15-20 वटा आइटम खायो, जम्मा 1400-1500को मात्रै बिल आएको थियो। So take a photo. ल बाबु अम भाइ निस्केको ल, सरसफाइ गर्दै रहेछु है। ल फेरि फेरि आउने बाटो गर्दै हौ, निस्केको ल। ल कान्छा के अरे त्यो अर्को भाइको नाम? यो अर्को के हाम्रो पहिला हाम्रो काममा आयो सेम छ हुन्थ्यो भाइ असिम।
ए असिम
ल असिम भाइ, असिम भनेर बोलाउँछु ल। ल गएको ल हामी चाहिँ। ल हामी चाहिँ ट्याक्क लोकेसन चाहिँ तपाईँलाई मैले भनिदिइसकेँ है, ट्याक्क बुद्ध चोकबाट तलतिर आउने, यहाँ तलतिर आएपछि सिधै आएपछि राइट साइडमा चाहिँ लुमिनियर, लुमिनियर भन्नेमा हो। ल एउटा के यताको बाटो बनाएर सकेको छैन क्या मामुले, अस्तिदेखि हाने जस्तो लाग्थ्यो, यहाँको त रोड भए जस्तो लाग्थ्यो। यहाँ के मेन अलि के अरे बाटो चाहिँ अलि ब्लक हुने चाहिँ यहाँ चाहिँ बाटो बनाउँदैछ नि त। टुक्क अहिलेसम्म बनाएको छैन बाटो यार। कान्छ हाम्रो त घुस्ला नि यार, गर्मी छ। ओहो हाम्रो भाइको चाहिँ कति के अरे 7,000 8,000को सुज, युकेवाला, युके सुज। अझ अर्को पनि छ झिलिमिलीवाला, के भन्छ लाइट बल्नेवाला।
यहाँ अगाडिबाट भिडियो गरौँ न, यसरी के यसरी भिडियो गरौँ, यसरी यसरी ठाडो,
कस्तो ठाडो यसरी।
यसरी के यसरी फर्काएर के
यो बाइकमा आयुष र विवेकले कतिवटा केटी घुमायो होला यार। म त भर्खरै फर्स्ट टाइम चढेको भनेपछि यो बाइकमा आयुष र विवेकले कतिवटा केटी घुमायो होला, प्लिज कमेन्ट गर्नु है। तपाईँहरूले कमेन्ट गर्नु पऱ्यो मेरो भाइहरूले चाहिँ कतिवटा केटी चाहिँ यो बाइकमा घुमायो चुचन्डीमा। कहाँ गर्मी छ यार, दिमाग खराब। अझ स्टार्ट त भएकै छैन, गर्मी स्टार्ट हुनै बाँकी छ।
Big fan दाइ, big fan.
Thank you brother, thank you so much है। बाजे बिग फ्यान भने हेर्नुपर्छ चाहिँ हेर्ने हो त। गयो मै त्यहाँ।
भिडियो गराउन म भेट्छु त्यसलाई।
हाँ
गयो
जाम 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 भेटिहाल्यो। ए साइकल लिएर के हो?
साइड लाइट बोलेको भन्नु न भाइलाई, लेफ्ट साइडको साइड लाइट बोलेको भन्नु न, बुझ्यो?
हाँ ए अँ बालेको होला नि
होइन
बाबु। साइलेन्ट बोला, साइलेन्ट। ओ तिमीलाई मन पर्ने पार्क कहाँ हो?
मोहन के गएको थिएँ नि त त्यहाँ रुममा, रुममा।
हाँ फाइनली आइयो हामी यार।
पार्किङमा राख्ने हो।
अँ, त्यो भित्र राख्नु।
हँ? यो भान्जाको हेलमेट चाहिँ हामीले युज गर्थ्यौँ, अब लगेर राख्नेछौँ। फाइनली हामी चाहिँ आइसकेछौँ आफ्नो ठाउँमा, स्थानमा। र आजको ब्लग चाहिँ हाम्रो यति नै हुनेछ होला, किनकि वेदर चाहिँ आज पानी पर्ला जस्तो भन्छ।